पहिलाका नेताहरूले खोक्रे भाषण गरेका थिए सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर, बालेनले नेपाल बनाउँछन्, स्विजरल्यान्ड नि बनाउँदैन, सिङ्गापुर नि बनाउँदैन। हाम्रो नेपाल नेपालै बन्छ, किनभने हामी प्रकृतिले भरिपूर्ण छौँ। हाम्रो खोला नाला त्यत्तिकै छ, हाम्रो झरनादेखि लिएर हरेक कुरा हामी एकदम निपुण छौँ। त्यो कारणले गर्दा अब नेपालै बन्छ। 20 वर्ष बालेन सरकार ढुक्क।
चस्मा लाएर संसद भवन छिर्न पाइने छैन, अब बैठकबाटै निकालिनेछ। सभामुख डिपिआरएलले लिएको बोल्ड डिसिजन के यो बालेन शाहको लागि लागू होला त? तपाईँलाई के लाग्छ बताइदिनुहोस्।
लागु किन नहुने? कानुनले दिएको कुराहरूलाई लागु नहुने भन्ने छ, पक्कै पनि लागु हुन्छ नि। लागु गर्नु पनि पर्छ र लागु हुन्छ पनि।
अब बालेन शाहले चस्मा नलगाइकन संसद भवन छिर्लान् त भने
किन बालेन चस्मा नलाई अन्धो हो र चस्मा नलाई बस्नै नसक्ने? पक्कै पनि हुन्छ, बालेन जान्नुहुन्छ, किनभने कानुनभन्दा माथि कोही छैन भन्ने बालेनलाई एकदम थाहा छ।
होइन, तर बालेनको बानी त, सुनिल लम्सालको बानी त कालो चस्मा नलगाई जनतालाई देख्ने अप्ठ्यारो हुने अथवा फेस गर्ने गाह्रो हुने मान्छे होइन।
त्यो होइन, म पनि सक्दिनँ, म नि घाममा बस्न जाँदा हो भने म पनि चस्मा लाउनुपर्छ। त्यो आफू आफ्नो ह्याबिट हो, ह्याबिट अनुसारको कुरा हो। नलाएर लाउन पाइँदैन भनेपछि त्यो नियम आइसकेपछि त त्यसलाई त जसले पनि नियम विपरीत जानु भएन, नियमलाई फलो गर्नु पर्छ।
कस्तो होला त बालेन शाहको नाङ्गो आँखाले संसदमा सम्बोधन गर्दाखेरि? कल्पना गर्नुहोस् त, कल्पना गर्न पनि नाटकीय लाग्छ होइन आमा?
होइन, कल्पना गर्नै पर्दैन। बालेन नाङ्गै भने के तपाईँले देखाउनु नहुने चिज देखाउने हो र?
होइन, आँखा नाङ्गै भने मैले
आँखा देखाउनलाई के हो र? आँखाको बालेनको आँखा A1 छ, गुज्जा जस्तो छ, राम्रो छ, चटक्क परेको छ, पक्कै पनि राम्रो हुन्छ।
त्यस्तो राम्रो छ है, मिठो छ है।
बालेनको हरेक चिज राम्रो छ,
प्रशंसा गरी तपाईँ थाक्नुहुन्न नि होइन?
किन थाक्ने? जो राम्रो व्यक्ति छ त्यसको प्रशंसा गर्ने हो, नराम्रोलाई हो खुट्टा तानेर पछार्ने भने।
त्यसो भएदेखि नि अब कालो चस्मा फुकाल्न बित्तिकै के संसदमा हराभरा हुने हो? त्यसो भए अब कालो चस्मा नै विकासको बाधक थियो त दिदी।
कालो कालो कसले कालो चस्माले के अरे विकासको बाधक भनेको छ? कालो चस्मा लगायो भने विकास भइरहेछ, कालो चस्मा फुकाले पनि विकास हुन्छ। कालो म त अचम्म लाग्यो, मैले एउटा केमा देखेको, ए सम्बोधन जनताको नाउँमा सम्बोधन गर्दा बालेनले यहाँ कालो ब्यान्ड लगाएको रहेछ हातमा, त्यसलाई यति ट्रोल बनाए। हिम्मत भए तिमीहरू पनि लाउ न, त्यो त आफ्नो इच्छा हो। मलाई लिपस्टिक लाउन रहर लाग्छ, म जुरुक्क उठाउन पाएँ लिपस्टिक लाउँछु, मेरो त्यो सोख हो, आफ्नो सोख पुरा गर्न पाइन्छ। बालेनको पनि सोख हो चस्मा लाउने, त्यो चस्मा लाउन पाइन्छ। मलाई लिपस्टिक नलाउ भन्ने, मलाई गाजल नलगाऊ भन्ने, मेरो यो सौभाग्य हो, मेरो यो रहर हो, मेरो यो इच्छा हो। मलाई आफूले आफूलाई वाउ म क्या राम्री ब्युटिफुल देखाएको छु भन्छु, लिपस्टिक र मैले गाजल लाएँ भने। बालेनलाई पनि चस्मा लगायो भने वाउ म ह्यान्डसम देखिएँ भनेर उनले लगाएका हुन् चस्मा।
तर अब पाइनेवाला छैन त्यो रहर, चस्माप्रतिको मोह अब गयो गोलखाडीमा।
र ए साँच्चै होला, संसद भवनभित्र छिर्दा पो नहुने, नत्र किन कसले रोकेर रोकिन्छ? मेरो व्यक्तिगत कुरालाई रोकेर संसद कार्यालयभित्र जाँदा लाउँदैनन्, त्यसपछि त लाउन पाइहाल्यो नि।
त्यो त बाहिर बाहिर चाहिँ लाउने कुरा फरक हो कि, तर जे अब बालेनको त्यो कालो चस्मामाथि सरकारले नै, सभामुखले नै नजर लगाउनु भएछ कि हेर्नु त।
ठिकै छ, केही छैन, चस्मा नलाए पनि केही फरक पर्दैन, लाए नि देश विकास गर्नुपर्ने हो, चस्मामा गएर अड्किने होइन। हामी देश विकासको कुरा गरौँ, देश विकासतिर लागौँ।
बालेन सरकारले छ नि, ब्रेकिङ के छ भन्दाखेरि बालेन सरकारले चाहिँ भिभिआइपी, भिआइपी, पूर्व चाहिँ रिटायर पेन्सनरहरूले दोहोरो सुविधा लिइरहेका थिए, उनीहरूको दोहोरो सुविधा कट अफ गर्ने, चट पार्ने बालेन सरकारले निर्णय लिएको छ।
हजुर हजुर,
तपाईँलाई बताउनु
वाउ भएछ, अहिलेसम्म लुटेर ब्रह्म लुट गरिरहेको छ। यहाँ कस्तो भने पेन्सन खाने आइमाई मान्छेहरू पनि के अरे भत्ता खाएर बसिरहेको हरेक ठाउँमा पाएर मैले हरेक ठाउँको उहाँहरूको भत्ता कटौती गर्नलाई आवाज उठाएँ र कटौती गर्न पनि लगाएँ। धेरैजना महिलाहरू पेन्सन पनि खाइरहनु भएको छ, भत्ता पनि। नेपालले के अरे सरकारले दिएको त हो नि, हामी नखाने रे, सरकारले दिएको त्यही भत्ताले अर्को मान्छेलाई पनि भत्ता दिन पुग्छ भन्ने कुरा उहाँहरूले जसरी भए नि लुट्नु पर्ने, लुट्न सके लुट भन्ने जस्तो लुट्नै पर्ने यो सुविधा जुन अन्त्य गर्नुभएको छ वाउ भन्छु। त्यसैले गर्दा नि बालेनको कामलाई वाउ बनेको। यहाँ त पाएसम्म नेपाल लुट्न पाएसम्म जो पनि लुट्दा रहेछन् भन्ने कुरा देखियो। हुँदा हुँदै अख्तियार प्रमुखले पनि दोहोरो भूमिका गरेर खाइरहनु भएको रहेछ भन्ने कुरा सामाजिक सञ्जाल आएको देख्दा लाज पनि लाग्यो। अख्तियार प्रमुख जस्तो मान्छेले पनि त्यसरी दुईटा सुविधा लिनुभएको रहेछ।
हेर्नुहोस् त, पूर्व डिआइजी, पूर्व एआइजीहरूले अहिले चाहिँ अख्तियारमा हुनुहुन्छ, कोही कोही निर्वाचन आयोग नेपालमा हुनुहुन्छ, तपाईँको चाहिँ यता विभिन्न चाहिँ संवैधानिक निकायको अध्यक्षमा रहँदा, आयुक्तमा रहँदा तलब खाने यताबाट, उताको पेन्सन खाइरहने, मिल्छ यसरी?
हजुर हजुर, खाइरहने एकदम नै गलत मिलिरहेको थियो।
तर मिलिरहेको थियो अहिलेसम्म त। फेरि
त्यो बेला के भने 36 वर्षको शासनहरूले जसरी हुन्छ नि आफ्नो सत्ता आफूले नि देश लुटिरहेका अनि ए लुटे लुटिरहनु भनेर उहाँहरूलाई मतलब नभएको, देश विकास गर्न आउने मान्छेले कसरी पैसा बचत गर्न सकिन्छ भनेर खोज तलास गर्दा ठ्याक्क पत्ता लाग्यो नि त। त्यही भएर त युवा शक्ति पढे लेखेको भने 8 कक्षा फेल भएका होइनन् नि त, बालेन शाह इन्जिनियर पास गरेका मान्छे हुन्।
तपाईँले त फेरि केपी ओलीलाई फेरि भित्तामा पुग्ने दिनुभयो त फेरि
कस्तो केपी ओली होस् या प्रचण्ड होस् शेरबहादुर होस्, भित्रैमा पुर्याइसके त हो नि।
किन पुर्याउनु भएको भित्तामा तपाईँले?
किन अब पनि उहाँलाई बिचमा लिएर अब पनि सरकारमा राख्ने ऊ छ तपाईँहरूलाई, अब भित्तामा पुर्याइसकेको छ, उहाँहरूको अस्तित्व छैन, उहाँहरूको कुरै नगर्नुहोस्।
तपाईँको के दुश्मन छ व्यक्तिगत रूपमा? उहाँले आफ्नो कार्यकर्तालाई यति धेरै गाली गर्नुभयो, हप्काउनु भयो कि गुन्डु निवासमा कि उहाँ मान्छे बेहोसै हुनुभयो त थपलिएपछि।
हजुर हजुर, हेर्नुहोस्, अब उहाँहरूको सत्ता त ढल्यो ढल्यो, आफू पनि जिरोमा पुग्नुभयो। अनि त्यसमा त्यो आक्रोश कहाँ पोख्ने त भन्दा अब नेपाली जनतालाई पोख्दा आक्रोशित भइहाले, बिचरा आफ्नै कार्यकर्तालाई पोख्दा उहाँ फेन्ट हुनुभयो। बिचरा कति तनाव रहेछ त उहाँलाई। त्यस्तो गाली खान किन मान्छेहरू जान्छन् क्या? के को लोभले जान्छन् मान्छेहरू? कि पैसामा बिकेर जान्छन् कि गाली खानलाई, कि माया प्रेमले जान्छन् कि यो मेरो पार्टीको सभापति भनेर आफ्नो बाउको गाली खानलाई हामीलाई अप्ठ्यारो लाग्छ भनेपछि एउटा पार्टीको अध्यक्षको गाली खान जाने भनेपछि मलाई चाहिँ लायक मान्छेहरू जस्तो लागेन।
अनि पार्टी छोड्दै हुनुहुन्छ अरे उहाँले, हप्काएपछि धप्काएपछि बेहोस भएर ढलेपछि अब उहाँले चेत्नुभयो यो कुरा।
त्यो त हो, बल्ल बुद्धि आउँदै रहेछ। अब एमालेका सबै मान्छे ढल्दै जान्छन्, अब पार्टी छोड्दै जान्छन्। यसको उदाहरण त चुनावबाटै देखाइसकियो नि।
तर यत्रो विधि किन थर्काउनु भएको होला केपी ओलीले भने क्या मान्छेलाई, बिचराहरूलाई?
कस्तो पनि आफ्नै सत्ता पाउनु भएन, उहाँलाई आक्रोश कहाँ पोखौँ कहाँ पोखौँ भयो, त्यसपछि आफ्नै कार्यकर्तालाई पोख्नुभयो। यो उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरा हान्दै हुनुहुन्छ र उहाँहरूको अब पतनको बाटो सुरु भएको, पतन सुरु भइसकेको छ।
भनेपछि बालेन सरकारले दोहोरो सुविधा लिइरहेकाहरूलाई कट अफ गरिसकेपछि, त्यो सुविधा कटौती गरेपछि राज्यको स्रोत त बस्नु भयो।
हजुर हजुर, त्यही स्रोतले आयोजना परियोजना खोलेर नेपाली जनतालाई रोजगार देऊ सरकार। म त यही भन्छु, हामी गरिब नेपाली जनताहरू जसरी यो आन्दोलनमा आउने किन आए भने काम नभएर आएका त हुने। जब कामको सुरुवात गर्ने हो भनेदेखि नि, सबैलाई काम दिने हो भनेदेखि यो आन्दोलन पान्दोलन केही पनि हुनेवाला छैन। तेरो मेरो हुँदैन, हाम्रो हुन्छ।
तर यति बेला छ नि, यति बेला चाहिँ बालेन सरकारको आयुमाथि प्रश्न उठिरहेको छ क्या। ल भन्नुहोस् तपाईँले, बालेन सरकार कहिलेसम्म टिक्ला? यस्तै गतिविधि भइरह
20 वर्ष, यो 5 वर्ष जान्छ जान्छ, बालेन सरकार 20 वर्ष टिक्छ, ढुक्क हुनुहोस्।
20 वर्ष, 20 वर्ष टिक्छ भने
किनभने यी पहिलाका नेताहरूले खोक्रे भाषण गरेका थिए, सिङ्गापुर र स्विजरल्यान्ड बनाउँछु भनेर। बालेनले नेपाल बनाउँछन्, स्विजरल्यान्ड नि बनाउँदैन, सिङ्गापुर नि बनाउँदैन। हाम्रो नेपाल नेपालै बन्छ, किनभने हामी प्रकृतिले भरिपूर्ण छौँ। हाम्रो खोला नाला त्यत्तिकै छ, हाम्रो झरनादेखि लिएर हरेक कुरा हामी एकदम निपुण छौँ। त्यो कारणले गर्दा अब नेपालै बन्छ। 20 वर्ष बालेन सरकार ढुक्क
बालेन सरकार 20 वर्ष ढुक्क।
ढुक्क।
तर मनको लड्डु घिउसँग खाँदा मिठा हुने रहेछ है, मिठो हुने रहेछ है,
हेर्नुहोस्, मनको लड्डु होइन, यथार्थ हो। 2/3 सरकार दिएको कसले त? एमाले, काङ्ग्रेसले, माओवादीले शुद्ध भोट हालेर 2/3 सरकार आएको हो। किनभने परिवर्तन चाहेका रहेछन् भन्ने कुरा आफ्नै नेताहरूलाई लात हानेर उहाँहरूले भोट दिनुभयो होइन। मनको लड्डु घिउसँग होइन, हामी घिउसँग लड्डु पनि खान्छौँ र बालेन सरकार 20 वर्ष पनि चलाउन दिन्छौँ।
चल्छ, मजाले चल्छ।
नचल्ने भन्ने के छ? यो बालेनको सरकार भने एक्सप्रेस गाडी हो, कहीँ ब्रेक लाग्दैन, एकैचोटि गन्तव्यमा गएर जब देश विकास हुन्छ अनि मात्र रोकिन्छ।
त्यति तपाईँलाई विश्वास छ है?
100 200% भ्रम होइन, भ्रमको खेती गर्दैन।
विश्वास हो कि भ्रम हो यो?
म एमाले हो र भ्रमको खेती गर्नलाई, म माओवादी हो भ्रमको खेती गर्न, म काङ्ग्रेस हो, म त स्वतन्त्र व्यक्ति हो, भ्रमको खेती गर्ने
राष्ट्रिय स्वतन्त्र कि के?
नेपालको स्वतन्त्र व्यक्ति र रासोपाको म सदस्य ल्याएको छैन। कसरी रासो आउँछ?
तपाईँलाई गाली आउँछ नि कमेन्टमा हेर्नु त, तपाईँलाई झोले भन्छन्।
आएर केही फरक जसले होइन, यी नालायकहरूले त हो नि गाली गर्ने। देश विकास गर्न चाहने देशका सपुत मान्छेहरूले कहिले गाली गर्दैन। घटिया, दुई नम्बरी, तस्कर र नेताका झोलेहरूले गाली गर्ने, गाली गरेर केही फरक पर्दैन मलाई। यिनीहरूको गाली नै मेरो लागि आशीर्वाद भनेर झन् मेरो हाइट नि झन् उच्च बनेर जान्छ।
त्यसो भएदेखि नि त्यो भनिदिनुहोस्।
हजुर,
त्यसो भए तपाईँले कुरा के छ भन्दाखेरि अहिले चाहिँ हर्क साम्पाङले हेर्नु त एउटा पत्रकारलाई थर्काएका छन्, पत्रकारिता गर्न नपाउने हामीले भने
अचम्म लाग्यो मलाई, एउटा सांसद जस्तो मान्छेले एउटा पत्रकारसँग जोडी खोजेको देख्दा हाँस उठ्यो लाग्यो। तपाईँले जोड्नु भयो होला जैरुजीसँग, वीरेन्द्र जैरू न्युज 24का उहाँ मान्छेसँग एउटा उहाँको निष्पक्ष तरिकाले उहाँले त रवि लामिछाने बालेनजीको पनि त गर्नुभएको थियो नि, खै त उहाँहरूले त कहिल्यै उहाँसँग प्रतिस्पर्धा र उहाँसँग मुठभेडको उ गर्नु भएन।
वीरेन्द्र जैरू हो।
तर वीरेन्द्र जैरूसँग गएर हर्क साम्पाङले गरेको विवाद देखेर चाहिँ अचम्म लाग्यो। कति पैसामा बिकेको छ अरे? के तपाईँ पैसामा बिकेर मेरो इन्टरभ्यू लिन आउनुभयो? मैले तपाईँलाई कति हजार दिएको छु मेरो इन्टरभ्यू लिन आउनु?
शून्य शून्य
हो, मिडियाकर्मी भने चौथो अङ्ग हो। सत्य तथ्यलाई साथ दिनुपर्छ, सत्य तथ्य जसले बोल्छ त्यो चाहिँ इन्टरभ्यू लिनुपर्छ। झुटको खेती गर्ने, मैले फलानालाई चिनेको छैन, उस्काउने उस्काउनु, फलानालाई मैले चिनेको छैन भने ऊ गरिदियो, ढिस्कानालाई मैले चिनेको छैन भने त्यसलाई बदनाम गरिदियो, अनि आफू चाहिँ सर्वे सर्वा। यो गलत हो। हर्कजी सम्हालिनुहोस्। जसरी झुटको खेती हुँदैछ नि स्ट्याटस मार्फत, त्यो गर्ने हो भने तपाईँको नि पतन सुरु
पतन सुरु। त्यसो भए हर्कजीको पतन सुरु।
पक्कै पनि। यदि उहाँले अब पनि सच्चिनु भएन भने देशवासीको नाउँमा र जनतामा भ्रमको सिर्जना गर्नुभयो भने उहाँको नि पतन सुरु।
तर एउटा पत्रकारलाई चाहिँ वीरेन्द्र जैरू कि के जाते के भन्ने पत्रकार भनेर हेपेर बोल्नु भएको छ, त्यसो बोल्न मिल्छ?
वीरेन्द्र जैरो हो कि सैरो हो भन्नुभएको छ, त्यो हेपेर बोल्ने अधिकार उहाँको छैन। एउटा पत्रकारमाथि उहाँले जुन लान्छना लाउनु भएको छ, मेरो इन्टरभ्यू लिनुहोस् रे, कति पैसामा बिकेर भने, एउटा पत्रकारसँग उहाँले जोरी खोज्ने हो? ठिक छ त, जे हो यथार्थलाई साथ दिएछ भन्नुहोस्, तपाईँले भन्न पाउने अधिकार हो, बोल्न पाउने अधिकार हो, तपाईँले गर्नुपर्छ भनेर साथ दिनुपर्छ भन्छु म त। सत्य तथ्य बोल्दा त्यसलाई ढाकछोप गर्ने होइन, यथार्थलाई साथ दिनुपर्छ, चाहे जोसुकै होस्, सांसद होस् या नेपाली जनता होस्,
साथ दिनुपर्छ होइन?
पर्छ पक्कै पनि।
तपाईँलाई के लाग्छ, वीरेन्द्र जैरू ले फेरि जवाफ दिएका छन्, वीरेन्द्र जैरूलाई अन्तर्वार्ता लिने तागत छ भने मसँग लिएर देखाऊ, अनि त्यसपछि तिम्रो पत्रकारिता बन्द गरिदिन्छु भनेर।
भन्न पाइयो, पत्रकारिता बन्द हुन्छ कि उहाँको सांसद पद चिप्लिन्छ, त्यो पनि त समयले बताउँछ नि। अर्कालाई त्यसरी धम्की दिने काम नगर्नुहोस् र सद्भाव भड्काउने काम नगर्नुहोस्। एउटा पत्रकारिता भने चौथो अङ्ग हो, सत्य तथ्य लिएर आउने उहाँहरूको कर्तव्य हो र जिम्मेवारी हो। त्यो लिएर आउँदा तपाईँले कराउनु पर्ने छैन। यथार्थलाई साथ दिनुहोस्, हो भने हो, होइन भने होइन, मैले गरेको छैन भन्नुहोस्, इनफ, सिद्धिको।
तर यहाँ पत्रकारलाई 9.5 मिनट गाली गर्ने समय निकाले क्या अध्यक्षज्यूले निकाल्नुभयो। यो कुन चाहिँ उहाँको कतिसम्म बेफुर्सद मान्छे हो के अरे, उहाँ चाहिँ फुर्सदिलो मान्छे हुनुहुँदो रहेछ त। हेर्नु त,
फुर्सदिलो त उहाँ कति हुनुहुन्छ भन्ने त देखिहालिएछ। उहाँ फुर्सद, म त अचम्म लागेको, मैले हर्क साम्पाङजीको विरोध गर्न त खोजेको होइन। एक ठाउँमा उहाँले त्यो डोजर राख्नु भएको छ अनि 100जना लाइन बसेर ढुङ्गा यत्रो यत्रो ढुङ्गा बोकेर श्रम गर्नु भएको छ। त्यो देखाउटी नौटङ्की नगर्नुहोस्। 5 मिनट हुने काम त उहाँहरू 5 घन्टा लगाएर काम गर्नु भएको छ। अहिले टेक्नोलोजीको जमाना कहाँबाट कहाँ पुगिसकेको छ, ढुङ्गा बोक्दैमा देश विकास हुन्छ भन्ने त्यो मानसिकताबाट अलिकति पर हट्नुहोस्। तपाईँ श्रम संस्कृति पार्टी हो, श्रम गरेर श्रमदाता, श्रमका पिता मान्नु भएको छ। तर अहिले टेक्नोलोजीको जमानामा ढुङ्गा बोकेर चाहिँ विकास हुन्छ जस्तो यो भ्रमको खेती नगर्नुहोस्। अब हामी सोझा सादा छैनौँ, हामी बुझ्ने भइसकेका छौँ। अब हामीलाई झुक्क्याउने कोसिस कसैले नगर्दा हुन्छ।
यो श्रम संस्कृति हो कि शरम संस्कृति हो भन्नुहोस् त ल।
अब त सरम लाग्न लाग्यो। श्रम संस्कृति वाउ हर्कजी जस्तो यङ जेनेरेसन वा धरानलाई त्यति विकसित गरेको महानगर के अरे उपनाम महानगरपालिकाको मेयर हुँदा ओहो उहाँ त सांसद भएर आउनुभयो। अब हातमा हात र साथमा साथ गरेर देश विकास हुन्छ भने त उहाँ त जहिले पनि विरोधमा, जहिले पनि टेबल ठोक्ने, जहिले पनि प्ले कार्ड बोक्ने, जहिले पनि विरोधमै उत्रिने। र उहाँले भन्नुभयो जुन सुनसरीमा घटना भयो, आफ्नो इलाकामा गएर सुद्धा उहाँले एक वचन साम्य हुन सम्बोधन गर्न सक्नु भएन। सुनसरीको त उहाँ हो नि त, तर सुदन गुरुङ जस्तो हिम्मतिलो आँटिलो एउटा कर्मठ योद्धा गएर 4-5 दिन बसेर भए पनि शान्त बनाएर आउनुभयो। हो, यस्तो हुनुपर्छ सांसद, मन्त्री, गृहमन्त्री बने।
वाह वाह होइन तारिफ।
वाउ वाउ नै भन्छु म, एउटा भर्खरको यङ जेनेरेसन हो सुदन गुरुङ भने, त्यति मेच्योर भइसके पनि होइन, राजनीति पोख्त पनि होइन। जसरी हर्क साम्पाङजी राजनीतिमा पोख्त हुनुहुन्छ नि, उहाँ त महानगरपालिका पनि चलाएर आइसक्नु भएको मान्छे हो नि त। उहाँले चाहिँ गएर सम्बोधन गर्न नहुने, गृहमन्त्री सुदन गुरुङले गएर सम्बोधन गरेर त्यो पनि सुनसरी भने त उहाँहरूको जिल्ला हो नि त, उहाँले गर्नुपर्ने दायित्व सुदन गुरुङजीले गर्नुभयो हो। होम मिनिस्टर भने नि देशकै लागि लागि पर्ने व्यक्ति सुदन गुरुङजी हुनुहुँदो रहेछ।
त्यसो भए सुदन गुरुङ जस्तो गृहमन्त्री कहीँ पाइँदैन भनिरहँदाखेरि सुदन गुरुङलाई त इस्टर्न बाज भन्छ नि त फेरि।
कसले भन्छ? केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डजीले? हामी त कहिले भन्दैनौँ
तपाईँलाई गाली गर्नेहरूले
त्यस्ता गाली गर्ने भुसुना मैले भन्ने झोले झाम्टे नालायक देशद्रोहीहरूले गाली गर्ने, अरूले गाली गर्न आउँछन् र हामीलाई कसैले पनि गर्दैन। वाउ राम्रो बोल्नु भएको छ, तपाईँले देशको लागि आवाज उठाउनु भएको छ, वाउ बिनुजी भन्छन्। नराम्रा यी खाना पाका केपी शर्मा ओलीले चारो हालेर चारो खानेहरूले दुई चारवटा भरौटेहरूले त गर्न परेको नि, किनभने I love you बा भनेर पैसा खाएर स्वयं पालेका छन्, तिनीहरूले हो विरोध गर्ने, अरू कसैले गरेका छैन। हामी 3 करोड जनताले त बहुमतको सरकार दिएका छौँ, दुई तिहाईको सरकार दिएका छौँ। सुदनजी 5 वर्ष होइन 20 वर्ष गृहमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
20 वर्ष
20 वर्ष अनि देश उन्नति प्रगति हुन्छ। आयो टपक्क टिप्यो लग्यो, त्यस्तो चाहिने होइन हामीलाई गृहमन्त्री। आएर रोपेर फुल फुलाएर बगैँचा बनाउने गृहमन्त्री चाहिएको, त्यसमा परिपूर्ण हुनुहुन्छ सुदन गुरुङजी।
सुदन गुरुङसँग त्यो क्षमता, यो हिम्मत, सिडिओले रोक्दा रोक्दै पनि चाहिँ झगडा भइरहेको ठाउँमा गएर पीडितहरूलाई भेट्ने, शहीदको परिवारलाई भेट्ने यो हिम्मत जुटाउनु भयो। यो हिम्मत चाहिँ कहाँबाट आयो होला भन्नुहोस् त ल।
हेर्नुहोस्, जब देशको माया हुन्छ नि त्यो हिम्मत आफसे आफ आउँछ। मलाई पनि यति थ्रेट आउँछ, त किन हाम्रो विरुद्ध बोलिस्, त किन यस्तो गरिस् भने तीन तीनजना शीर्ष नेताकाबाट थ्रेट आइरहेछ मलाई। तर मलाई डर छैन, म निष्पक्ष बोल्छु, मेरो देशको माया हो। म एकजनाले गर्दा मेरो देश बच्छ भने शहीद हुन पनि तयार भएको बिनु गरेर, त्यही भएर त सामाजिक सञ्जालमा बोलिरहेको छु, निष्पक्ष बोल्छु, म कसैको पार्टीगत बोल्दिनँ।
तपाईँलाई पनि धम्की आयो है त्यसो भए।
आउँछ नि, पक्कै पनि आउँछ, किनभने म देशको लागि बोल्छु। देश उन्नति प्रगति गरेका यी भरौटे देश लुटाहरूलाई पच्दैन, त्यसपछि धम्की त अवश्य पनि दिन्छ।
हेर्नुहोस् त, दुर्गा प्रसाईले एउटा पार्टी खोल्नुभयो नि, जय नेपाल भनेर प्रहरीले पटक पटक भन्ने गर्थ्यो, त्यही जय नेपाल पार्टी ट्याक्कै उहाँले खोलिदिनु भयो।
ठिक छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। पार्टी त खोल्नुहोस् र पार्टीमा लागिपरी गरेर प्रधानमन्त्री बन्नेसम्म बनेर आउनुहोस् दुर्गाजी, तर झुटको खेती गरेर होइन, सच्चा बोलेर सबैको प्रमाण छ भनेर खोस्टो हल्लाएर होइन, यथार्थलाई साथ दिएर र सत्य तथ्य बोलेर। तपाईँको पार्टी कुन हो रे भनेर कसैले सोध्ने होइन, ओहो दुर्गा प्रसादजीको पार्टी भन्न लायक बनेर आउनुहोस्। किनभने तपाईँ धेरैचोटि मामा घर जाने उ गर्ने युज टु भनिसक्नु भएको छ, अब मामा घर जाने जस्तो र आफ्नो अस्तित्व गुमाएर अगाडि नबढ्नुहोस्। उहाँलाई सजेस्ट, मामा घर छैन त जेल, मामा घर त हो नि।
मामा अरे फत्त फत्त जाने आउने
अनि 16-17 चोटि गइसक्नुभयो, आउनुहुन्छ, फेरि 2-4 दिन मौन बस्नुहुन्छ, फेरि त्यसपछि मसँग यस्तो छ भन्नुहुन्छ, फाइल देखाउनुहुन्छ। फाइल त छ नि, भित्रबाटको कागजपत्र देखाउनु पऱ्यो नि त, फाइल मात्र देखाएर भएर फेरि खिच्न जाने। तपाईँहरूले के गर्नुहुन्छ भनेर माइकतिरसम्म जानुहुन्छ, अचम्म नै लाग्छ फेरि।
होइन, खिच्नु पऱ्यो। पत्रकार सम्मेलनमा त आज पनि 4 बजीतिर छ, गएर हामी अब क्यामेरा ठडाइहाल्ने फेरि।
त्यो त ठडाउन पाइयो, तर सत्य तथ्यलाई साथ दिनुहोस्, किनभने तपाईँहरू चौथो अङ्ग हो। चौथो अङ्ग भने
सत्य अध्याय हामीले उनले के भन्नुहुन्छ, विचार जसले राख्न पायो, विचारलाई हामीले खिच्न पायो, बाहिर राखिदिन पायो।
पाइन्छ, पायो हो, ठिक छ। उहाँहरूले
उहाँले मन परी बोल्दा उहाँलाई साइबर समात्यो, फेरि हामीलाई त केही हुँदैन।
समाते हो, खिचे, तपाईँकै स्वर सुनेको थिएँ मैले, तपाईँको ऊ भनेर तपाईँले माइक ऊ गरेको तपाईँकै स्वर ठ्याक्कै सुनेको थिएँ। ओहो यो त ओलीजी होइन जस्तो लागेको थियो, ओ ठ्याक्कै तपाईँ नै हुनुहुँदो रहेछ। फेरि बेलुका यसो समाचार हेर्छु त तपाईँले नै भिडियो खिच्या जेल पुगिसक्नु भएको छ दुर्गा प्रसादजी, हाँसो पनि लाग्छ।
अच्छा, के गर्ने, हामीले पनि बेला बेलामा देख्न पाउँछौँ उहाँलाई, अब के गर्ने।
यस्तै छ, ठिक छ। सत्य तथ्यलाई साथ दिनुहोस्, तपाईँको काम कर्तव्यलाई निरन्तरता राख्नुपर्छ, किनभने तपाईँहरूको कर्तव्य हो। सत्यलाई सत्य र असत्यलाई असत्य भने तपाईँहरूको प्रश्नलाई वाउ।
तर तपाईँले एउटा हेर्नु भएको छैन, तपाईँले फेसबुकमा हामी स्क्रिनमा राखिदिन्छौँ होइन, हर्क साम्पाङको पार्टीले फेरि नयाँ पुल बनाएछ, देख्नुभयो तपाईँले नयाँ पुल
हजुर देखेँ एआईबाट होइन,
देख्नुभयो कि भएन? एआईबाट होइन, बाँसको पुल बनाएको कि बाँसको पुल, त्यो एकदमै लामो सफलतापछि फेरि नयाँ पुल बनाएको छ।
त्यो त हेर्नुहोस् अब करोडौँ रुपियाँ
यो पुलको विषयमा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
हेर्नुहोस्, अब पुल बनाएर नेपाली जनतालाई सुविधा दिनुभएको छ भने वाउ, धन्यवाद तपाईँलाई, त्यति बेरी सुविधा दिनुभयो, नेपाल सरकारले गर्न नसकेको काम तपाईँले गरिदिनु भयो, वाउ हर्कजी, धेरै धेरै धन्यवाद।
होइन, खोलो आएपछि त बगाइहाल्छ, तपाईँले के काम लाग्यो त?
होइन खोलो आएर बगाउँछ, फेरि बनाउनुहुन्छ, फेरि 2-4 करोड यसो उठ्छ क्युआरबाट, फेरि बनाउनुहुन्छ, त्यही हो नि।
हेर्नु भएको तपाईँले बाँसको त्यो टेउकोसोबाट बनाएको पुल, त्यो अलिकति बाढी आउन बित्तिकै
हेर्नुहोस् हामीले त्यस्ता बाँसका पुल त कति हिँड्यो कति हिँड्यो, गाउँतिर के हुन्छ, त्यही बाँसका पुल 2-4वटा बाँस लन्ठ्याउने अनि हिँड्ने त हो नि हामी पनि।
सयौँ श्रमदाताहरूले बनाएको दिनभरिको काम रे त्यो होइन, अनि पानी आएपछि फटे ढलिहाल्छ। कस्तो राम्रो काम हेर्नु त।
हो, अनि सयौँले मजाले मासु भात खान पाइयो, क्युआरबाट लाखौँ लाख पैसा आइरहेछ, श्रम गरे भनेर भ्रमको खेती गर्न पाइयो, अनि त वाउ भएन त, वाउ। ठिक छ हर्कजी, आज बाँसको बनाउनुहोस्, भोलि गएर कप्टेराको बनाउनुहोस्, पर्सि गएर छालीको बनाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूले यही यस्तै काम गरेर देश र जनताको मन जित्नुहोस्।
तपाईँले कस्तो आरोप लगाएको फेरि उहाँले चाहिँ क्युआरबाट आएको पैसाले मासु भात खायो होइन होला नि त। अनि
अनि कसले दियो त मासु भात खानालाई? पार्टी कार्यालयबाट आएको पैसाले त उहाँको स्वाइन चोर्चरी पाल्नु परेन। अनि ए आफ्नो गोजीको पैसा के
आफ्नो गोजीमा पैसा हुँदैन, त्यति गरिब छन् भने घन्टी के अरे उता श्रम माटोका कार्यकर्ताहरू।
मैले गरिब भनेको थिएन, उहाँको धनी पार्टी, कहाँ गरिब पार्टी, सबभन्दा धनी पार्टी नै श्रम संस्कृति पार्टी हो।
तपाईँले गरिब भन्ठान्नु भएको छ, मैले त गरिब ठानेको छैन।
किन पैसा क्युआर सेयर गरे भएर?
एकदम नै। त्योभन्दा पनि हेर्नुहोस्, उहाँ त एकदम के भन्ने अब करोडौँ करोडौँ देख्नु भएन, करोडौँको पुल बनाउनु भयो, 20,000को डोजर लगेर काम हुने ठाउँमा उहाँले 1 करोडको काम गर्नुहुन्छ, 100 जनालाई लाइनबद्ध राखेर। अनि
तपाईँले भनेपछि क्युआर पार्टी भनेर ब्याङ्गेर उडाउनु भयो नि त। तपाईँले अहिले तपाईँलाई मैले पैसा हालिदिनु पऱ्यो भने तपाईँले मलाई खाता नम्बर हालिदिनुहुन्छ, क्युआर हालिदिनुहुन्छ भन्नुहोस्?
मैले उडाएकै होइन, हजुर पक्कै पनि हाल्छु। होइन, मैले उडाएको होइन, उडाएर उड्ने हो र क्युआर भनेको पैसा ट्रान्सफर गर्ने ठाउँ पक्कै पक्कै हो।
क्युआर हाल्नुहुन्छ होइन? क्युआर भनेको त के हो? एउटा प्रविधि हो, ब्याङ्किङ कारोबारको एउटा प्रविधि मात्र हो। अनि तपाईँले किन यत्रो खेदो खनेको अनि?
अनि घन्टी भने नि घन्टी बजाउने हो नि, घन्टी हो र घन्टी भने के? हामी त लाजो मर्नु कुरा भन्थ्यौँ घन्टी भने, तर यहाँ त घन्टे भन्छन्। घन्टे भनेको कस्तो केलाई भन्छन्? हामी त गाली गर्नु पऱ्यो भने त मुला घन्टे भन्थ्यौँ, तर यहाँ त अहिले घन्टीलाई घन्टे भन्ने त भने त के त त्यो
ओहो, भनेपछि दुरुपयोग भयो नि त्यसो।
दुरुपयोग। उहाँले दुरुपयोग गर्नुहुने, अरूले नहुने भने क्युआर भन्न नहुने। क्युआर त हामी बैङ्कको पनि क्युआर भन्छौँ, हाम्रो सहकारीको पनि क्युआर छ, क्युआर भन्नै नहुने हो र उहाँहरूलाई सताएर हाने हुन्छ र त्यो गलत हो।
त्यसो भएदेखि यो भनिदिनुहोस् तपाईँले कि अब हर्क साम्पाङको राजनीतिक भविष्य के कस्तो होला त?
हर्क साम्पाङजी अब सच्चिनु भएन भने तपाईँको राजनीतिक जसरी केपी शर्मा ओलीको पतन भएको थियो त्यस्तै पतन हुन्छ। यो तपाईँलाई सुझाव, एउटा महिला, एउटा नेपालकी चेली भएर तपाईँलाई सुझाव, किनभने तपाईँ संस्कृति पार्टी भन्दा पनि तपाईँ मेयर हुँदा चाहिँ तपाईँको काम वाउ गरेको मान्छे म पनि हो। त्यो कारणले गर्दा तपाईँलाई सच्चिनलाई शुभकामना।
अरे बाबा, तपाईँको चाहिँ यो श्रम नगरिकन, तपाईँले कामै नगरिकन तपाईँको घर कसरी बन्छ भनेर उहाँले भन्नुहुन्छ कि
काम गर्ने हो। अब अहिले टेक्नोलोजी तपाईँको पहिला मैले घर ढलान गर्दा 100 जना लाग्थ्यो, किनभने त्यो बालुवा बोक्ने, के अरे गिट्टी बोक्ने, सिमेन्ट बोक्ने। अब अहिले सबै टेक्नोलोजीको जमाना छ, 5 जना भए पुग्छ ढलान गर्नलाई। 100 जनाको खर्च त 5 जनामा झर्दा कति फाइदा भयो त? अनि यो जमानामा आएर 100 जना लामबद्ध राखेर ढुङ्गा बोकाउँदैमा त्यो काम भयो त? 5 मिनटमा गर्छ त्यो उसले, के अरे डोजरले। त्यो काम गर्नुहोस् न, टेक्नोलोजीको जमाना, अब ढुङ्गा बोकेर देश विकास गर्छु भन्ने बन्छ
डोजरको तेल खर्च, डोजरको ड्राइभर खर्च, डोजरको मूल्य बचाउने अरे नि त।
हो। जम्मा कति 3 जनाको खर्च देख्नुभयो तपाईँले, त्यसमा सयौँजनाको खर्च कति हुन्छ त? त्यही डिभाइड गर्नुहोस् त।
ती सयजना त बेरोजगार भएर बेरोजगारीहरूलाई चाहिँ आऊ काम गर भनेर उस्का होला नि त।
ए त्यसै फोकटमा म तपाईँको नि एउटा त्यो क्यामेरा समाइदिनुहोस्, मोबाइल समाइदिनुहोस् दिदी भने पनि समाउनु। अहिले जमानाका नेपाली जनताहरू त्यस्ता छन्, ए एउटा ढुङ्गा बोक्न फ्रीमा आउँछन्, त्यसै हामीले पत्याइदिन पर्ने।
हो र? जनताको लागि नि, कहाँ उहाँको घर बनाउनुलाई हो त बिनु म्याम?
जेसुकै बनाउन भए पनि देशमा यहीँ अहिले त्यहाँ बाटोमा बढार्नु पऱ्यो भने मेरो चोक अगाडि त म बढार्दिनँ भनेदेखि
किन बोकाहरू तपाईँहरू जनता अल्छी भएर विकास आउँछ?
हो अल्छी हो, किनभने नगरपालिकाले गरिरहेछ, म गएर बढार्छु र पक्कै पनि बढारेँ।
पार्टी अल्छी हुने,
नगरपालिकालाई मैले पैसा तिरेको छु, फोहोर मैलाको मैले नगरपालिकालाई पैसा तिरेको छु, म किन आफू बढार्छु भनेपछि म त्यति काम गर्न त अगाडि बढ्दैन भने म ढुङ्गा बोक्न अगाडि जान्छु र म जस्तै त हो नि सबैजना।
पार्टी अल्छी, तपाईँहरू पार्टी अल्छी हुने, त्यस्तो हो
पक्कै पनि
भने श्रमले देश बन्दैन।
श्रमले देश बन्छ, तर ढुङ्गा बोकेर देश बन्दैन। टेक्नोलोजीको जमानामा
ढुङ्गा फेरि सँगै माटो पनि बोक्नु पर्ला, फेरि फलाम बोक्नु पर्ला।
हरेक कुरा बोक्नु पर्यो नि।
त्यो ढुङ्गा सानो सानो ढुङ्गा पनि मान्छेले बोक्ला, ठुलो ढुङ्गा केले बोक्ला फेरि?
हेर्नुहोस् यो बुझ्नु न, नत्र हामी टेक्नोलोजीको विकास किन गर्नु पर्यो त? हामी चाहिँ टेक्नोलोजीको विकास गर्नुपर्छ भनेर भाषण दिँदै हिँड्ने, अनि टेक्नोलोजीको विकास गर्ने, अनि दुई चारवटा ढुङ्गा बोक्न मान्छे लाइनबद्ध लगाउने हो भने त पहिलाको र अहिलेको किन टेक्नोलोजी ल्याउनु पर्यो? त्यही ढुङ्गे युगमै फर्के भइहाल्यो नि हामी।
तर एउटा कुरा नि, यति बेला हेर्नुहोस् त, जताकतै भिडभाड छ। हेर्नुहोस्, सिभिल हस्पिटलमा चाहिँ भिडभाड छ, जनताहरूले सेवाग्राहीहरूले सेवा पाइरहेका छन्, ओपिडी सेवा के अवरुद्ध छ होइन?
हजुर
अनि यता पासपोर्टमा हेर्नुहोस्, त्यहाँ लाइनमा, ग्यासमा हेर्नु, त्यहाँ के हो यो भने यो लाइनै लाइन।
होइन, यो यस्तो समस्या अहिले मात्र आएको। 36 वर्ष शासनले बिगारेका कुरा बनाउँदा बनाउँदै त टाइम लाग्छ नि भने तपाईँहरू कस्तो अचम्म, 36 वर्षसम्म यिनीहरूलाई केही नभन्ने, यिनीहरूले बिगारेका काम बनाउनलाई त कुर्नुहोस् न तपाईँ एक वर्ष, एक वर्ष पनि कुर्न नसक्ने। आजको भोलि बालेन आएपछि ग्यास पनि घरमै, तपाईँको घरमा केपी शर्मा ओलीले पाइप जोड्दै थिएनन्, उनले त भोट माग्दा त घर घरमा ग्यासको पाइप, तपाईँको घरमा ग्यासको पाइप आएन, किन सिलिन्डर बोकेर हिँड्नुभयो त तपाईँ? ग्यासको पाइप त केपी शर्मा ओलीले ल्याएको थिए त झुटको भए पनि
पाइप छ, हामी आफै सिलिन्डरबाट जोडेछौँ नि, कहाँ अन्त र?
हो। अनि हो त्यही भ्रमको सिर्जना गरिदिएका थिए नि त। अनि त्यो प्वाल पारेको कुरालाई बनाउँदै लान त एक वर्ष त टाइम दिनु पर्यो नि। आजको भोलि बालेनले, मैले भनिनँ भैँसी ब्याएन भने पनि बालेनले गर्दा भैँसी ब्याएन भनिदिनुहुन्छ तपाईँहरू, अनि बालेनले गएर भैँसी ब्याइदिने हो। यहाँ त केही गर्न नहुने बालेनलाई दोष भने, मान्छे मरे नि बालेनले मारे आउने, आगो लाएर मरे नि बालेनले मारे आउने, सुनसरीको घटना नि बालेनले गर्दा उस्काएको रे, कतिसम्म भन्न बालेनले ब्याइदियो रे भन्न पनि बेर लाउँदैन, जे पनि भनिदिन्छन् यहाँ त।
भैँसी ब्यायो भने बालेनले गर्दा होला नि फेरि।
यस्तो यस्तो भ्रमको खेती नगरौँ, गर्दैछन्। किनभने 36 वर्षसम्म पाल पारेको देशलाई विकास गर्न टाइम लाग्छ। सिस्टममा ल्याउँदा ल्याउँदै यो ग्यासको अभाव, यो सबै अभाव सिर्जना भएको, यसलाई अन्यथा लिनु हामीले पहिलेदेखि नै यो भोग्दै आएका होइनौँ। र
तर सुरुङ मार्गलाई पहाडलाई प्वाल पर्ने काम चाहिँ कसले गर्यो भन्नुहोस् त?
पुवार के अरे
पहाडलाई प्वाल पार्ने काम कसले गर्यो भन्नुहोस् ल?
कसले गर्यो? त्यो त ऊ प्राविधिकले गर्यो, त्यहाँका कर्मचारीले गर्यो।
केपी ओलीले, केपी ओलीले।
केपी ओलीले आफ्नो पैसा हालेर गरेका हुन्, हामी नेपाली जनताको रगत पसिनाले गर्यो।
ए बाबा, के बालेन शाहले देश बनाउने आफ्नो गोजीको र्याप हान्ने पैसाले हो र भने कस्तो कुरा गरेको तपाईँले फेरि?
कस्तो हो देश विकास? अनि ए त्यो चाहिँ
उहाँको फेसबुकबाट कमाएको 1.5 करोड पैसाले घर देश बन्ने हो त? देश बनाउने भनेकै नेताले राज्यको पैसाबाट हो क्या हजुर?
मैले त्यो भनेको थिइनँ, राज्यकै पैसाबाट हो। अनि तपाईँ केपी शर्मा ओलीको
अनि पहाड प्वाल पार्ने काम त केपी ओलीले गर्नुभयो नि त।
ए सुरुङ मार्ग उहाँको आफ्नो व्यक्तिगत पैसाले बनाएको, केपी शर्माले बनाएको, केपी शर्माले बनाएका हुन्, हाम्रो पैसाले बनाएको, नेपाली जनताले बनाएको, के को केपी शर्मा ओलीले र जापानी सहयोगले बनेको, केपी शर्मा ओलीले बनाएका होइनन्।
तर छ नि, तर तपाईँको चाहिँ यो पहाडलाई प्वाल पारेर पनि विकास हुन्छ भनेर नेपालको सुरुङ मार्गको कन्सेप्ट ल्याउने उहाँले
केपी शर्मा ओलीले उद्घाटन मात्र गरेका हुन्। यसको सुरुवात त शेरबहादुर देउवा पनि छन्, प्रचण्डजी पनि छन्, सत्तामा जो जो थिए त्यतैले पाउँछन् नि, त्यसैले पाए।
7 वर्षमा को को थिए सबैले भए।
अनि केपी शर्मा ओलीको मात्र नाम किन लिनुहुन्छ तपाईँ?
लास्टमा चाहिँ बालेन सरकारको देश बनाउने टोली गएर ढाका टोपी ढलक्क ढल्काएर आफ्नो नाम ट्याक्कै राख्नुभयो, बालेन के अरे केपी ओलीको नाम रिमुभ गर्नुभयो।
हो हेर्नुहोस्, नाम राख्ने भइदिए बाले नै रिबन काट्न जान्थ्यो होला नि।
कुन शैली हो यो?
एउटा त्यहाँका कर्मचारी, त्यो पनि गरिब कर्मचारीलाई ल्याएर, त्यहाँका मजदुरलाई ल्याएर रिबन काट्न लगाए।
अनि शिलालेखमा ती गरिब युवाको नाम छैन हजुर,
केपी शर्माले जस्तो रिबन काट्न होइन, शिलालेखमा नाम लेख्ने नलेख्ने भन्दा पनि शिलालेखमा केपी शर्मा ओलीको नाम थियो नि त, तर
त्यो मुसाले खाइदियो
एकदम होइन, बाध्यतावश त्यहाँ सिसी क्यामेरा राख्न पर्ने, भवन बनाउनु पर्ने भएर त्यो शिलालेख आएर यहाँ सडक विभागमा छ, हेर्न जानुहोस् अहिले पनि।
भनेपछि त्यो कर्मचारीलाई कामदारलाई चाहिँ
अनि त्यो शिलालेख बालेनले ल्याएर यहाँ सडक विभागमा राखेको हो र केपी शर्मा ओलीकै पालामा लिएर आएर राखिएको हो नि?
सुन्नु न, कर्मचारीलाई त्यो रिबन काट्न दिएर त्यो कैँची हातमा थमथमाइदिएर त्यो रमिता गरेर अनि अभिलेखमा त्यो शिलालेखमा नाम आफ्नो हुने, माननीय सुनिल लम्सालको नाम हुने, यो कुन सुहायो भने?
होइन, हेर्नुहोस्, नाम लेख्ने त्यहाँ जो जो उद्घाटन गर्न गयो त्यसको नाम लेख्ने परम्परा हो, त्यो परम्परा अनुसार नाम लेखाइएको हो। रिबन काट्नलाई रासोपाले अहिले जाँदैन भनेर रिबन काट्नलाई त्यहाँका मजदुरलाई लगाएर राखे।
पुरीदेऊ धरहरा, पुरीदेऊ तपाईँको रानी पोखरी, पुरीदेऊ ढालीदेऊ धरहरा, पुरीदेऊ सुरुङ मार्ग भन्नुहुन्छ। केपी ओलीलाई मन नपराउनु भए सब पुरिदिने रे नि त। अब
ए केपी शर्मा ओलीले आफ्नो खल्तीबाट बनाएर हामी नेपाली जनताले ट्याक्स दिने, मरी मरी दुःख गरी गरी अनि उनले बनाएको भनेर उनको नाक ठाडो बनाइदिनु पर्ने। जो सरकारमा छ त्यसको त बाध्यता हो नि, गर्नुपर्छ नि देश विकास। गम गम प्रधानमन्त्रीको तलब खाएपछि त्यति काम पनि नगर्ने त, त्यो नुनको सोझो हो त्यो। उहाँले आफ्नो खल्तीको पैसा राखेर गर्नुभएको होइन।
त्यस्तो स्थिति हो।
एकदम हेर्नु न, यथार्थ बुझ्न जानुहोस्। मलाई केपी शर्मा रिस छैन, यथार्थलाई साथ दिएको हो।
अनि यो सरकारमा चाहिँ अब तपाईँलाई लाग्छ को आउँदै हुनुहुन्छ प्रधानमन्त्रीमा?
प्रधानमन्त्री बालेन को आउने?
होइन, दसैँ तिहार मनाएर चाहिँ मनाइवरी यताउति गरी ट्याक्कै
ए तपाईँले भन्ठान्नु भयो होला अस्ति दुर्गा प्रसादजीलाई यो ठोसो ठोस्न जाँदैन, दुर्गा प्रसादजी प्रधानमन्त्री हुन्छ भने उहाँले आन्दोलन गर्छु, अब उहाँलाई नेतृत्व दिनुहोस् म गर्छु भनेर सम्झिँबाट सम्झिने पानी छन् कि केही हुनेवाला छैन।
होइन होइन रवि क्या
5 वर्ष बालेनलाई हामी डगमगाउँदैन। बालेनको कसैले एउटा रौँ हल्लाउन आयो भने 3 करोड जनता घर घरबाट निस्केर धपाउने छन्, लखेट्ने छन्।
दुर्गा प्रसाद प्रधानमन्त्री भने होइन, मैले रवि लामिछानेको कुरा गर्दैछु कि तपाईँ कहाँ पुगिहाल्नुहुन्छ फेरि?
के तपाईँ रवि लामिछाने प्रधानमन्त्री बन्नलाई भनेर बालेनलाई भोट मागे हुन्?
भोट हाल्दा बालेन शाह तै चुप मै चुपको नीतिमा हुनुहुन्छ, अनि रवि चाहिन्न त भने बोल्ने मान्छे।
किन बोलेर होइन, हामीलाई देश विकास गर्ने मान्छे नबोल्ने मान्छे किन बोल्ने?
अरे बाबा, जनतासँग ट्याउ ट्याउ त बोलिदिनु पर्यो कमसेकम।
बोलेर काम गर्ने हो, काम गरेर बोल्ने हो, पहिला काम गर्नु पर्यो नि।
देश बेच्दैछौँ भन्यो भने कतिमा बेच्दैछौँ भन्नु पर्यो अरे क्या विपक्षीहरूले भन्छन्।
ए देश बेच्नलाई ऊ हो, देश बेच्ने चिज वस्तु देख्नुभयो,
होइन, कतिमा बेच्दैछौँ, कति मूल्यमा बेच्दैछौँ, त्योभन्दा बढी हामी दाम हालिहाल्छौँ, जनताले यसो भनिरहेछन्।
देश बेच्ने भए नि, खोला नाला देश बेच्न त पहिला तपाईँका 36 वर्ष शासकले गरे नि। बालेन देश बेचेको देशलाई चाहिँ ल्याउँदैछन्,
तपाईँका पनि हुन् 36 वर्षका, तपाईँले पनि भोगेर आएको होइन?
भोगेर त आएको हो, त्यही विडम्बना अहिले पछुतो लाग्छ, थुक्क मेरो जिन्दगी जस्तो लाग्छ अहिले।
जिन्दगीदेखि धिक्कार लागिसक्यो है।
धिक्कार लागिसके, कस्ता व्यक्तिलाई भोट हालेछु, किनभने खाए खा नखाए घिच थियो, बाध्य भएर हाल्नु परेको थियो।
अब के छ त, अब अन्तिममा भनिदिनुहोस्, कुन नेतालाई तपाईँले सल्लाह दिनु पर्यो ल भन्नुहोस्?
म त बालेन शाह,
राजुनाथ पाण्डेलाई दिनु पर्दैन सल्लाह?
म बालेनलाई दिन्छु।
उहाँ त रोएको रोएको गर्नुहुन्छ, घुवाकी घुवा के हो यो?
राजुनाथ रुन परेको नि मान्छेलाई जति पीडा हुन्छ
सिपाही भन्दा चाहिँ किन रुने? हिजो चाहिँ म बालेनको सिपाही हुँ भन्ने, आज सिपाही भन्दा रुने, कस्तो खालको गोहीको आँसु रहेछ भने?
सिपाही भनेर रोएको होइन, एकदम तपाईँले सुन्न गल्ती हुनुभएको छ। सिपाही भनेर रोएको होइन, बालेनको सिपाही भन्न रुचाउनुहुन्छ उहाँ राजु पाण्डेजी, किनभने सिपाही नै हो बालेनको उहाँ।
होइन, किन रोएको त्यसमा? मैले आँसु बडो सस्तो छ उहाँको।
रो त भित्र जब पीडा हुन्छ नि मान्छेलाई रुन आउँछ
त्यसो सुकुम्बासी जनतालाई दोजो चल्दाखेरि उठिवास लाउँदाखेरि आँसु झरेन, उहाँको आँसु पनि कस्तो विवादित आँसु रहेछ कि, बेला बेलामा झर्ने, बेला बेलामा नझर्ने।
होइन, आँसु झर्ने न। ए सुकुम्बासीहरूलाई उहाँहरूले लाल पूर्जा दिँदा किन आँसु झर्ने त?
लालपुर्जा होइन, उठिवास लाउँदाखेरि भने।
उठीबास किन लगाइएको त? लाल पूर्जा बाँड्न हो नि त। त्यो कुरा नि बुझ्नु पर्यो नि तपाईँहरूले नि, गहिराइमा गएर बुझ्नुहोस् न।
त्यसो भए यसो भन्नुहोस्, सुदन गुरुङको आँसु र राजुनाथ पाण्डेको आँसुमा के छ खास? उस्तै उस्तै प्रकारको आँसु हो।
हेर्नुहोस्, जो पनि मान्छे जब भावनामा डुब्छ पक्कै पनि आँसु आउँछ। देशको लागि आँसु आएको हो। उहाँहरू दुई नैजना कर्मठ योद्धा हुनुहुन्छ, उहाँहरूले देश विकास गर्नुहुन्छ भन्ने हामी आत्मविश्वास भरे दुई तिहाईको सरकार दिएको। बालेन प्रधानमन्त्री 5 वर्षमा ढुक्क हुन्छ, फेरि 5 वर्षपछि हुन्छ, फेरि 20 वर्षमा बालेन सरकार हुन्छ, अरू कुनै आउँदैन।
पार्टी खोजेर आइसक्नुभयो दुर्गाजीले, तपाईँले भ्याउनुहुन्छ अब?
पार्टी त जसले नि खोलेको छ नि, ऊ के अरे उज्यालो पार्टी पनि खोलेकै हो, संस्कृति पार्टी नि खोलेकै हो, एमाले काङ्ग्रेस माओवादी ठुल्ठुला पार्टी भनेकै हुन्। आखिरमा लथर पथर लोप खुवाउँदै आइहाल्यो रासोपा। अब पनि 20 वर्ष लोप खुवाउँदै जाने हो सबै पार्टीलाई।
हस् त।
हस्, जय होस्।